नमस्कार दर्शकवृन्द, डिसिसिएन हिमाली च्यानलमा म चेतन गजमेर तपाईँहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्दछु है। र दर्शकवृन्द, आज हामी डिसिसिएन हिमाली च्यानलको टिम है हाम्रो दार्जिलिङमा स्थित रङ्गली रङ्गलियट टी गार्डनमा हामी आइपुगेका छौँ। र यहाँ आउनुको हाम्रो एउटा विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यहाँनिर मेरो पछाडि यहाँ देखिरहनु भएको छ, यहाँ एउटा हस्पिटल छ र त्यो हस्पिटलको नाम रहेको छ यहाँनिर जनकल्याण च्यारिटेबल अस्पताल है। र यो अस्पतालमा आज बटकेश्वर जनकल्याण समिति साथै जीवन ज्योति फाउन्डेसनद्वारा आयोजित उनीहरूको एउटा संयुक्त आयोजनामा यहाँनिर फ्री मेडिकल क्याम्प यहाँनिर सम्पन्न भइरहेको छ है। र यस फ्री मेडिकल क्याम्पमा डक्टरहरू कहाँ कहाँबाट आएका छन् अनि के के ट्रिटमेन्ट यहाँनिर हुन्छ, साथै अन्य टेस्टहरू के हुन्छ, यो हस्पिटलभित्र मानिसहरूले कस्तो किसिमको यहाँनिर एउटा हेल्थको लागि प्रावधानहरू यहाँनिर राखिएको छ, त्यो विषयमा हामी यहाँभित्र गएर नै विस्तृत रूपमा हामी जानकारी लिनेछौँ। तपाईँहरूले अब यस गाउँमा यति राम्रो यो अब के भन्नु एउटा सेवा भनौँ, एउटा यति ठुलो एउटा धर्मको काम है यहाँ गर्नुभएको रहेछ। अनि यो हस्पिटल यहाँनिर यो जनकल्याण च्यारिटेबल अस्पताल यो जुन चाहिँ बनिनुपर्छ भने यो पहल चाहिँ कहाँबाट सुरु भयो फर्स्टमा?
यो चाहिँ कोभिडको टाइममा चाहिँ यो विशेष गरेर हाम्रो यो कमान बस्तीको मान्छेले जुन एउटा दुःख पायो, मतलब राम्रो उपचार हुन सकेन, डक्टर भएकोमा पुग्नु सकेन, मतलब त्राही त्राही भएको समयमा चाहिँ हाम्रो यो अहिले वर्तमान बटकेश्वर जनकल्याण समितिको अध्यक्ष दिनेश अग्रवाल, उहाँ चाहिँ रङ्गलीकै हुनुहुन्छ, तर उहाँको घर चाहिँ सिलगढीमा पनि भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो समय 3-4 महिनाको समयमा चाहिँ सोचेर चाहिँ हामीले हाम्रो रङ्गली अथवा हाम्रो त्यो भेगको लागि चाहिँ के गरौँ भन्ने उहाँले सोच राखेको है।
हजुर हजुर। ए हजुर हजुर हजुर।
र अर्को कुरो यहाँ के भइरहेको थियो भने हामीलाई यो जुन एउटा बटकेश्वर भन्ने शिवालय मन्दिर छ, यो चाहिँ 100 वर्ष पुरानो भएकोले गर्दा त्यो त्यति बेला चाहिँ हामीले एउटा ठुलो 11 दिवसीय महापुराण गरेको थियौँ।
ए अच्छा, भनेपछि बटकेश्वर चाहिँ यहाँ मन्दिर।
मन्दिरसँग सम्बन्धित भएर चाहिँ यो संस्था चाहिँ सुरु भएको हो।
हजुर हजुर।
र त्यति बेला चाहिँ यो हाम्रो बाउबाजेहरूले है त्यति बेला चाहिँ यो मन्दिर खडा गरेको र 100 वर्षपछि हामीले त्यो एउटा जीर्णोद्धार भएको मन्दिरलाई पुनरुद्धार गरेर राम्रो मन्दिर बनाएर चाहिँ त्यहाँ 11 दिवसीय पूजा गरेको थियौँ। त्यसमा चाहिँ गङ्गा आरतीदेखि लिएर तपाईँको 40-50 जना त हाम्रो पण्डितहरू ल्याएर गरेको धेरै ठुलो पूजा गरेको थियौँ हामीले। यो भेलीमा त्यत्रो ठुलो पूजा अहिलेसम्म भएको थिएन र त्यत्रो ठुलो पूजा हामीले गर्नु सक्छौँ भने हामीले यो हस्पिटल एउटा हाम्रो जनताको लागि किन नबनाउँ भन्ने सोच राख्दाखेरि चाहिँ यो पहल चाहिँ विशेष गरी दिनेश अग्रवाल भाइले गर्नुभएकोले गर्दाखेरि चाहिँ उहाँले आएर हामीलाई भन्नुभयो, हाम्रो विचार, मेरो विचार यस्तो छ र कसो गरौँ भन्दाखेरि चाहिँ हामी सबैले नै रङ्गलीको तपाईँको 19वटा समाज छ, 19वटा समाजकै सबैलाई बोलाइकन एउटा ठुलो हलमा मिटिङ राख्यौँ। यो हस्पिटल बनाउनु पर्छ कि पर्दैन भनेर हामीले चिट बनाउँदै सबलाई दियौँ।
ए
त्यसमा चाहिँ उहाँहरूले सबले सहमति जनाउनु भयो। जनाएपछि चाहिँ हामीलाई त त्यही हो नि, डोनर चाहियो, मान्छेको सहयोग चाहियो,
होइन, फेरि यो तपाईँको भनाइ अनुसार है कुनै यो गाउँमा एउटा यति ठुलो अस्पताल बनाउनु यो मामुली कुरा होइन है।
मामुली कुरा होइन
र यसको लागि चाहिँ अब सबभन्दा पहिला फन्डको नै जरुरत पर्छ होइन।
फन्डको। हजुर हजुर,
र फन्डको कलेक्सन कस्तो प्रकारले गर्नुभएको थियो तपाईँहरूले?
हामीले त्यही हामीले पहिला त हामीले रङ्गलीलाई मात्र समेट्यौँ है, रङ्गलीलाई समेट्यौँ।
ए
अन्त हामीले त्यसरी समाजको मान्छेहरू सबलाई बोलाएर चाहिँ मिटिङ गऱ्यौँ। मिटिङ गरेर बनाउनुपर्छ भन्ने निर्णय भयो। भइसकेपछि हामीले एउटा अर्को मिटिङ गऱ्यौँ, तपाईँको सहयोग कति कति हुन्छ यो बनाउनुमा, तपाईँले कति दिनुहुन्छ भन्ने हुँदाखेरि चाहिँ तपाईँले एट ए टाइम दिनु पर्दैन, तपाईँले जहिले जति सक्नुहुन्छ त्यो प्रकारले दिनुहोस् भन्दाखेरि चाहिँ कसैले 4 लाख लेखायो, कसैले 2 लाख लेखायो, कसैले 1 लाख लेखायो।
हजुर,
म्याक्सिमम् लेखाउने चाहिँ 1 लाखहरू लेखाउनेहरू छ कमिटीभित्रको प्रायः प्रायः।
मतलब यो कति हजुर 1 लाख 4 लाख जसले यो जुन चाहिँ धनराशि दियो मतलब गाउँकै मान्छेहरू?
हजुर, गाउँकै मान्छे, हाम्रो कमिटीभित्रकै मान्छेहरू उहाँहरू है।
अच्छा अच्छा
र हामी लेबरकोमा पनि गयौँ, जनताको पासमा पनि गयौँ, जसको एउटा 250 रुपियाँ हाजिरा हुने घरको गरिबी घरकोहरूसँग पनि गयौँ।
हजुर।
उहाँहरूले पनि मिनिमम 5,000 भन्दा बेसी मोटामोटी 10,000 तदेखि नै बेसी नै सबले सहयोग गर्नुभयो। तर त्यसमा चाहिँ के हामीले शर्त राख्यौँ भने तपाईँले एकैचोटि दिनु पर्दैन, तपाईँले जहिले जति सक्नु दिनुहुन्छ भन्दाखेरि चाहिँ मोटामोटी यो रङ्गली क्षेत्रबाट मात्रै हामीले 45 लाख रुपियाँ चाहिँ यसरी गाउँ घुम्दा चाहिँ कलेक्सन भयो है। त्यहाँबाट चाहिँ हामीलाई हौसला बढ्दै गयो, फेरि हामीलाई आवश्यकता पनि बढ्दै गयो। त्यहाँबाट चाहिँ हामी त्यहाँदेखि Pubung tea estate, Namring tea estate, Teesta valley हुँदै, गेल हुँदै, तक्दा हुँदै यसरी हामीले लाइफ मेम्बर बनाउन थाल्यौँ।
बनाउनु थालेपछि हामीले अहिले यो मोटामोटी 1.5 करोड रुपियाँ चाहिँ हाम्रो यहाँ खर्च भएको छ।
खर्च भइसक्यो है।
हजुर, र अझै अब हाम्रो पैसा उठ्नु अझै 22 लाख जस्तो त अझै उठ्नै छ है, र त्यो उठिसकेको छैन, मान्छेले बिस्तारै बिस्तारै दिनुहुँदैछ र यसरी नै हाम्रो
तपाईँहरूले अब एन्टायर गाउँबाट है एउटा 100% यसमा चाहिँ सपोर्ट पाउनु।
सपोर्ट पायौँ हामीले।
अनि गाउँको मान्छे कति खुसी छ यो बनेपछि?
एकदमै गाउँको मान्छे खुसी छ अहिले। अब हामीले फेरि यस्तो नि त, त्यति बेला चाहिँ हामीलाई जेठमल बलुराम च्यारिटेबल ट्रस्टले एउटा एम्बुलेन्स दिएकोले गर्दा, एउटा अक्सिजन कन्सन्ट्रेटर दिएकोले गर्दाखेरि हामीले जनतालाई सुविधा दिनु अझै मौका पायौँ। त्यसले गर्दा मान्छे अझै खुसी भयो। एम्बुलेन्स हामीले अब एम्बुलेन्सको लागि चाहिँ हामीले एउटा परिवारबाट चाहिँ 500 रुपियाँ सालको जुन
हजुर हजुर। अच्छा दाजु, म त्यो एम्बुलेन्समा आउँछु है, बादमा एम्बुलेन्सको विषयमा म आउँछु।
हजुर,
तर अब हस्पिटल यहाँ खडा भइसकिसकेपछि है एउटा हस्पिटलमा डक्टरको जरुरत पर्छ होइन, नर्स चाहियो, अनि मेडिसिन्सहरू अभाइलेबल सबै हुनु पऱ्यो। अनि तपाईँले डक्टरको प्रबन्ध चाहिँ कस्तो प्रकारले मिलाउनु भएको छ, अनि कहिले कहिले यहाँनिर डक्टर अभाइलेबल हुन्छ, अनि नर्सेसहरू कस्तो प्रकारले यहाँनिर अभाइलेबल हुन्छ?
र हामीले चाहिँ अहिले मोटामोटी हामीले 6 जना चाहिँ नर्स एपोइन्टमेन्ट
ए ज्यू ज्यू।
गरिसकेको छौँ। र यहाँ चाहिँ हामीलाई हस्पिटल सुरु गर्नु चाहिँ एउटा कुरो अप्ठ्यारो भइरहेछ, हामीलाई यो लाइसेन्स हस्पिटल चलाउने जुन एउटा लाइसेन्स हुन्छ त्यो चाहिँ हामीलाई प्राप्त भएको छैन। त्यसले गर्दा हामीलाई गभर्मेन्टको पक्षबाट चाहिँ केही भयो भने चाहिँ हामीलाई उल्टा केस लाग्ने भएकोले गर्दाखेरि चाहिँ अस्तिको दिन मात्रै सिएमओ, एसिस्टेन्ट सिएमओ आउनु भएको थियो र तपाईँले चाहिँ यो डकुमेन्ट्स चाहिँ रेडी पार्नुहोस्। हुन त हामीले अनलाइन एप्लाई गरेको त भयो 4-5 महिना, तर कुन डकुमेन्ट्स कोलाई अपुग हुने, कोलाई कुन डकुमेन्ट्स नभएकोले गर्दा अहिले मतलब हामी त्यो लास्ट उसमा टुप्पामा चाहिँ पुगेको छौँ।
हजुर हजुर
पुगेर डिएमबाट जुन स्वीकृति पाउनुपर्ने त्यो पनि पाइसकेको छौँ। अब हामीले यो भित्रको कतिवटा एक दुईवटा रहेकोले गर्दाखेरि अब मोटामोटी यो अगस्त लास्ट या सेप्टेम्बर फर्स्ट विकभित्र चाहिँ हाम्रो लाइसेन्स पाउँछौँ र त्यहाँबाट चाहिँ एकदम पूर्ण रूपले हामी हस्पिटल सुरु गर्छौँ।
म मेघनाथ छेत्री, विशेष म यही टिस्टा भेली चियाबारीकै बासिन्दा अनि यो जीवन ज्योति फाउण्डेशन यो जुन चाहिँ तकदाह टिस्टा भेली क्षेत्र छ त्यो क्षेत्रको एउटा सल्लाहकारको रूपमा पनि छु।
हजुर हजुर हजुर।
टिस्टा भेली चियाबारी मेरो जन्म त्यहीँ हो, पढेको पनि यतै म टिस्टा भेली हाई स्कुलहरू होइन, यहाँ ग्रिफिथ हाई स्कुल हुँदै अहिले चाहिँ म अब हालमा सोनादा डिग्री कलेजमा शिक्षण गर्छु होइन।
ए हजुर हजुर। ज्यू ज्यू।
हामी त कमानमै हुर्क्यौँ होइन, कमानमा जन्म्यौँ, कमानमा हुर्क्यौँ। यो बाटो अब हिँडेर स्कुल जाँदाखेरि होइन, अब हाम्रो कमानको हस्पिटलहरू होइन, सानोमा कस्तो सानो हस्पिटलमा होइन, अब हस्पिटल भनेको त्यो कमानको सानो नै सम्झिन्थ्यौँ होइन। अन्त कमानको ठाउँमा पनि चिया बगानमा पनि यस्तो ठुल्ठुलो हस्पिटलहरू हुनसक्छ भन्ने चाहिँ सोच पनि थिएन हाम्रो होइन, यस्तो सोचेको पनि थिएनौँ होइन।
हजुर हजुर।
तर हेर्नुहोस् आज यो जुन चाहिँ बटकेश्वर जनकल्याण जुन एउटा सङ्गठन छ, विशेष यहाँ एउटा मन्दिर पनि छ।
ज्यू ज्यू।
विशेष उहाँहरूले चाहिँ अब विशेष अब धार्मिक वेबाट चाहिँ सुरु भएर, विशेष अब धार्मिक वेबाट सुरु भएर चाहिँ धार्मिक चेतनाले फेरि मान्छेमा के ल्यायो भन्दाखेरि एउटा सामाजिक चेतना ल्यायो, सेवा भावना। मान्छेले जब ईश्वर भक्तिपट्टि लाग्छ उहाँकोमा अटोमेटिक के हुन्छ भने त्यो सेवा भावनाको उयो हृदयमा आइहाल्छ।
ज्यू ज्यू।
त्यसले गर्दा यहाँका जुन महानुभावहरूले चाहिँ विशेष यो ठाउँमा एउटा यो च्यारिटेबल हस्पिटल जो चाहिँ अब कमानको हाम्रो जति पनि छौँ, अब यो त ठुलो इलाका हो नि त, यो 6वटा कमान बस्तीहरू छ क्या त यो इलाका।
हजुर
अब यहाँ हामी दुख बिमार हुँदाखेरि यहाँको मान्छे सिलगढी जानु पर्यो। अब सिलगढीमा कहाँ हस्पिटल, कहाँ के को डक्टर, केही अब होइन, कति साह्रो गाह्रो छ नि त है। र त्यसले गर्दाखेरि होइन यही ठाउँमा नै हुनुपर्छ भन्ने उहाँहरूले जुन एउटा ठुलो सोच राख्नुभयो है, त्यो सोच राखेर साँच्चै नै त्यो सोचलाई त्यो फेरि कर्ममा उतार्ने प्रयास गर्दै उहाँहरूले अब कति वर्ष लाउनु भयो। तर पनि हेर्नुहोस् त आज मान्छेले चाहनु पर्दछ होइन, भगवान्ले पनि भन्नुहुन्छ अरे कि तिमीले के अरे एक कदम अघि सर, म होइन 100 कदम फेरि म लिन आउँछु होइन भन्नुहुन्छ भन्छ नि। साँच्चै नै राम्रो कामको लागि मान्छेले जो सोचेर एक कदम अघि बढेपछि त्यसरी सहयोग गर्ने मान्छेहरू पनि आउने रहेछ। कुनै ठाउँको परिचय भनेको चाहिँ के हो भन्दाखेरि त्यो फल्नाको ठुलो बिल्डिङ भन्ने परिचय पनि होइन, फल्नाले यतिवटा गाडी, फल्नाको यतिवटा गाडी छ भन्ने त्यो ठाउँको परिचय हुँदैन। तर जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा चाहिँ कतिवटा स्कुल छ, कतिवटा लाइब्रेरी छ र कतिवटा यस्तो हस्पिटलहरू छ है, जनकल्याणको लागि कतिवटा उयो छ भन्ने चाहिँ त्यो ठाउँको परिचय हो। र आज यो जुन चाहिँ बटकेश्वर यो च्यारिटेबल जो हस्पिटल छ, यो हस्पिटल चाहिँ यो समग्र यो अब तकदाह टिस्टा भेली क्षेत्रको एउटा परिचय दिएको छ अब होइन।
हजुर हजुर।
आज जहाँ पनि जान्छ हामीलाई, अब जहाँ पनि हामी पुग्दाखेरि अब यस्तो समय आउँछ, हामी जहाँ पनि जाँदाखेरि ए त्यो ठाउँमा त बटकेश्वर हस्पिटल, त्यो च्यारिटेबल हस्पिटल छ होइन भन्ने उहाँहरूले नै हामीलाई नै सोधिरहेको हुन्छ है।
हजुर
त्यसो हुँदाखेरि आज यो ठाउँमा यत्रो ठुलो बनियो त अब यसलाई जुन चाहिँ यसलाई संरक्षण गर्ने यो दायित्व त अब के हो भन्दाखेरि हाम्रो यो क्षेत्रकै हो नि। अघि तपाईँले जो भन्नुभयो यो त यहाँको सम्पत्ति हो नि त। यो अब यसलाई कसैले उठाएर अर्को जग्गा लाने सक्ने कुरो पनि आएन भनेदेखिलाई यो ठाउँको सम्पत्ति, यो हाम्रो सम्पत्ति हो, यो तकदाह टिस्टा भिलेज र सबभन्दा पहिला यसको संरक्षण गर्ने, यसको सम्वर्धन गर्ने दायित्व चाहिँ यो क्षेत्रको हामी जति पनि बसोबासो गर्छौँ हाम्रो सबभन्दा ठुलो दायित्व हो। र हिमाली च्यानललाई पनि धेरै धेरै धन्यवाद। विशेष यस्ता सकारात्मक कुराहरू, राम्रा कुराहरू होइन को प्रचार प्रसार चाहिँ मिडियाले नै गर्ने हो। जबसम्म मिडिया एउटा क्रान्ति हो, जनक्रान्तिको एउटा आधार हो मिडिया। त्यसले गर्दा आज हिमाली च्यानल हामी सधैँ हेर्ने गर्छौँ। तपाईँहरूले यस्तै शिक्षा, संस्कृति, स्वास्थ्य, जनसेवाका होइन सकारात्मक कुराहरू तपाईँहरूले प्रचार गरिरहनु भएको हुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ ट्रिटमेन्ट कस्तो प्रकारले चल्छ? अब के यहाँ पैसा तिरेर गर्नुपर्ने हो कि होइन, मेडिसिन्स फ्रीमा छ कि या किन्नुपर्ने हो?
हजुर।
र यो विषयमा पनि म तपाईँबाट केही जानकारी लिन चाहन्छु।
र विशेष हाम्रो जुन एम्बुलेन्सको कुरा गर्नुभयो, यो चाहिँ अब हामीलाई जुन सुरुमा चाहिँ हामीले एउटा जुन सुरुवात चाहिँ एम्बुलेन्सबाटै हामीले गरेको भन्नुपर्दा चाहिँ है, जति बेला हामीलाई एउटा ट्रस्टले एम्बुलेन्स दिनुभयो, अक्सिजन कन्सन्ट्रेटर अनि अक्सिमिटर हामीलाई दिनुभएको थियो र अब हामीले त्यही सेवा चाहिँ जनसाधारणमा पुर्याउनको लागि चाहिँ एउटा यो कमिटी बनाएको थियौँ हामीले।
हजुर
र त्यही पहल गर्दै जाँदा चाहिँ अलिकति हामीलाई याद भयो कि यो क्षेत्रमा पनि थुप्रै पेसेन्टहरू जो चाहिँ डायलिसिस पेसेन्ट ज्यादा मात्रामा भएको हामीले थाहा पायौँ र त्यही क्रमलाई हेरेर चाहिँ हामी अगाडि बढ्दा चाहिँ अब हामी यो अहिले जुन हस्पिटल एउटा बनियो है, र यो हस्पिटल चाहिँ बनाउने हामी त्यति बेला चाहिँ त्यो कुरोले चाहिँ हामी निर्णयमा पुगेको हो।
हजुर हजुर हजुर। ए
र अब बन्नेपछि चाहिँ हामीले त्यही बिमारीहरूको लागि जुन एउटा डायलिसिस पेसेन्ट छ जो चाहिँ यहाँबाट अब सिलगढी गएर अहिले गर्नुपर्दैछ, हप्तामा दुईपल्ट तिनपल्टसम्म गर्नेछ है।
हजुर,
र मोटामोटी एकपल्ट जानु भनेको चाहिँ यहाँबाट सिलगढी गएर आउनु दिनमा तपाईँको 5000 मिनिमम खर्च चाहिँ हुँदैछ।
खर्च हुन्छ।
र अब त्यही खर्चलाई चाहिँ अब है जनसाधारणलाई चाहिँ एउटा हामीले भविष्यमा चाहिँ आउँदो दिनमा चाहिँ यहाँ हामीले एउटा जुन च्यारिटेबल हामीले गरेको छौँ हस्पिटल, नाम चाहिँ दिएको छौँ जनकल्याण च्यारिटेबल हस्पिटल है।
हजुर हजुर
र हामीले सोच चाहिँ अब एकदमै टोटल्ली च्यारिटेबल राखेको थियौँ, तर अब यहाँ थुप्रैबाट हामीले सजेस्ट पायौँ जुन चाहिँ अब तपाईँहरूले एकदमै टोटल्ली च्यारिटेबल पनि नगर्नुहोस्, मिनिमम एउटा पर्सन्टेज राखेर चाहिँ तपाईँहरूले काम गर्नुहोस् भन्दा चाहिँ हामीले त्यसलाई आधार बनाएको छौँ है।
लाग्यो
जस्तै अब अहिले भन्नुपर्दा अब आज हामी 5000 एकपल्ट जाँदाखेरि खर्च हुन्छ भने चाहिँ अब हामीले त्यो काम चाहिँ हामी मोटामोटी 1000मा चाहिँ हामी त्यो काम यहाँ चाहिँ गराउनेछौँ।
गर्ने। अच्छा, अनि दाजु अब भविष्यमा भोलिको दिनमा है यो एरियाको मानिसहरू एउटा डायलिसिस गर्नु सिलगढी जानु नपरोस् भन्ने जुन चाहिँ तपाईँहरूको उयो छ नि त होइन, डायलिसिस यहाँ अभाइलेबल हुन्छ फ्युचरमा?
हजुर हजुर हजुर, एकदमै हाम्रोमा आज भन्नुपर्दा यहाँ मेसिन आइसकेको छ, तपाईँहरूले सायद आजको भ्रमणमा देख्नुभयो होला है।
आइसकेको छ है। अच्छा दाजु, अनि डायलिसिस बाहेक अन्य टेस्टहरू के के यहाँनिर अभाइलेबल छ तपाईँहरूकोमा?
हाम्रोमा चाहिँ अब यहाँ एउटा मेन डायलिसिस हो फर्स्ट हाम्रो जुन टार्गेट थियो, सेकेन्डमा हाम्रो एउटा डायग्नोस्टिक सेन्टर, त्यहाँ सबै नै हाम्रो टेस्ट चल्छ है।
हजुर हजुर।
अनि 3 नम्बरमा हाम्रो एउटा फार्मेसी जो चाहिँ अब पब्लिकलाई अलिकति सरकारी रेटमा है, त्यो 50% डिस्काउन्टमा चाहिँ हामीले एउटा यहाँ फार्मेसी त्यो पनि हामीसँग अब रेडी छ।
अच्छा, ए फार्मेसी पनि है। हजुर, अनि तपाईँहरूको अन्त कन्फर्म भइसक्यो डक्टरहरू कतिजना डक्टर बस्छ यहाँनिर?
हजुर, डक्टरहरू मोटामोटी हामीले चाहिँ अब डक्टर्स, टेक्निसियन अनि जस्तै अहिले नर्स अनि नन स्टाफ गर्दा चाहिँ हामीले फर्स्ट अब 13 जनाको लिस्ट है माने एपोइन्ट चाहिँ हामीले रेडी गरिसकेको छौँ।
ए जम्मा 13 जना डक्टर।
13 जना चाहिँ 13मा अहिले हामीले फिलहाल चाहिँ 6 जना चाहिँ हामीले नर्सहरू चाहिँ एपोइन्ट गरिसकेको छौँ।
अच्छा दाजु, 13 जना डक्टरहरूमा है तपाईँको फिजिसियन कतिजना हुन्छ, सर्जन पनि हुन्छ?
होइन, 13 चाहिँ स्टाफ।
ए अच्छा अच्छा, स्टाफसित भन्नुभयो, डक्टर चाहिँ कतिजना होला?
हजुर, डक्टर चाहिँ हाम्रो यहाँ एकजना त हाम्रो पर्मानेन्टै अब बस्नुहुन्छ है, जो फिजिसियन डायलिसिस स्टार्ट भएपछि।
हजुर हजुर
र हामीले यहाँ चाहिँ अब क्या जुन चाहिँ ओपिडी राखेको छौँ हामीले है, यसमा चाहिँ हामी मन्थली नै अब तपाईँको विभिन्न प्रकारको डक्टरहरू चाहिँ यहाँ ल्याउने हामीले चाँजो मिलाएको छौँ, जसको लागि चाहिँ हामी सम्पर्क पनि भइसकेको छ र त्यो चाहिँ समयअनुरूप हामीले यहाँ समयमा कुन कुन डक्टर आउनुहुन्छ त्यो हामी सूचित गर्छौँ जनसाधारणमा।
हजुर ए अच्छा अच्छा, भइसकेको छ है। ए अनि इएनटीको डक्टरहरू अभाइलेबल हुन्छ कि हुँदैन पछि भन्नुभएको छ है?
एएनटीलाई पनि हामीले दिएको छौँ यसमा है, चाइल्डलाई दिएको छौँ। विशेष जुन जुन यहाँ ज्यादा मात्रामा रोगीहरू छन् है, जुन
हजुर
बिरामीले सताएको छ उहाँहरूकै लागि हामीले ती डक्टरहरू नै हामीले यहाँ एभाइलेबल गराउँछौँ।
अच्छा। अनि दाजु यहाँ सपोज कोही पेसेन्ट बिमारी भएर आएर ऊ एडमिट हुनु चाहन्छु भन्यो भने त्यो बेडहरू रुमहरूको प्रबन्ध छ कि छैन?
हजुर, अब हामीले चाहिँ यहाँ अब एउटा जुन चाहिँ राखेको छौँ त्यो प्रावधान है, तर अहिले फिलहालको लागि चाहिँ अहिले अब हामीले ओपिडी सुरु गरेर जुन चाहिँ अझै हाम्रो बनिनु एउटा माथिल्लो है छत, त्यो बन्ने पश्चात चाहिँ हामीले यहाँ मेल फिमेल वार्डको पनि हामीले सुरुवात चाहिँ एकदमै सुरुवात गर्नेछौँ।
हजुर हजुर हजुर। ए वार्ड पनि तपाईँहरूले राख्नु भएको छ है।
एकदमै हामीले 10-10 वटाको चाहिँ सोचेको छौँ।
ए कतिवटा जस्तो वार्ड हुन्छ होला मेल फिमेल? हजुर ए 10-10वटा है।
हजुर,
कुनै पनि कार्यक्रम सञ्चालन गर्न जाँदा हामीलाई सभापतिको आवश्यकता पर्न जान्छ र आजको यस सभाको सभाध्यक्षको भार यसै बटकेश्वर जनकल्याण समितिका सभाध्यक्ष महोदय श्रद्धेय भाइ दिनेश अग्रवाललाई लिइदिने हामी अनुरोध टक्राउँदछौँ। आजको मुख्य अतिथि अति नै आदरणीय, अति नै प्रिय यशस्वी होटेल्स एन्ड रिसोर्ट्स ग्रुपका मालिक श्रद्धेय गुरुवर सदीप लामाज्यू हामी समक्षमा उपस्थित हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रमको मुख्य अतिथिको भार लिइदिन हुन हामी अनुरोध टक्राउँदछौँ। यसरी नै विशिष्ट अतिथि उत्तर बङ्गालका ख्यातिप्राप्त डाक्टर पीडी भुटिया उहाँलाई आजको मुख्य विशिष्ट अतिथिको भार लिइदिनु हुन अनुरोध टक्राउँदै अझै उहाँसित आउनुहुने डाक्टरहरू क्रमशः Kaushik Barman physician, Vikas Modi orthopaedic, Aritabh Majhi gynaecologist, Shrimay Majhi paediatric, Atithi Rai dentist, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदछु। साथै हामी समक्षमा न्युटिया अस्पतालका मार्केटिङ डिरेक्टर यहाँ उपस्थित हुनुहुन्छ। मलाई उहाँको नाम जानकारी प्राप्त भएन। उहाँको शुभ नाम श्री शुभमय मित्र, उहाँलाई पनि हामी यस जनकल्याण च्यारिटेबल हस्पिटल अनि जीवन ज्योति फाउन्डेसनको तर्फबाट न्यानो स्वागत एवं अभिवादन टक्राउँदछौँ। र साथसाथै हामी समक्षमा श्रद्धेय गुरुवर सदीप लामाका सहयोगीहरू पनि उपस्थित हुनुहुन्छ। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिने हामी अनुरोध टक्राउँदै यसरी नै वर्तमान यस अस्पतालका सञ्चालन समितिका चेयरम्यान श्रद्धेय गुरुवर आरएम स्याङ्बोज्यू, उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदछु। श्रद्धेय आरएम स्याङ्बोज्यू हामी समक्ष काँधमा काँध मिलाएर हिँड्नुहुने जीवन ज्योति फाउण्डेशन तकदा टिस्टाभेली यो एउटा सामाजिक संस्थान हो। उहाँहरूले धेरै धेरै यस्ता कार्यहरू दुख बिमारीहरूलाई धेरै धेरै सहयोग पुर्याएर अघि बढिरहनु भएको छ। उहाँहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँ यस फाउन्डेसनका सभाध्यक्ष महोदय सद्य विशाल गोलेज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध टक्राउँदछौँ। र यसरी नै बटकेश्वर जनकल्याण समितिका मूल सचिव महोदय श्रद्धेय प्रवेश लामालाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदछौँ। जति पनि आउनुभएको छ डाक्टर पीडी भुटियाको अगुवाईमा उहाँहरू Kaushik Barman physician, Vikas Modi orthopaedic, Aditi Majhi gynaecologist, Shrimay Majhi paediatric, Atithi Rai dentist BDA, उहाँहरूलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदै यस जनकल्याण समितिका च्यारिटेबल अस्पतालका 11वटै डिपार्टमेन्टका चेयरम्यानहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध टक्राउँदै अब हामी सभाध्यक्ष महोदय, मुख्य अतिथि अनि विशिष्ट अतिथिवर्गलाई यो जनकल्याण च्यारिटेबल अस्पताल साथै यस भेगका सम्पूर्ण बासिन्दाहरूको तर्फबाट न्यानो स्वागत एवं अभिवादन टक्राउँदै उहाँहरूलाई खदा अर्पण हामी गर्न गइरहेछौँ। र आजको मुख्य अतिथि श्रद्धेय गुरुवर सदीप लामाज्यू, यशस्वी होटेल्स एन्ड रिसोर्ट्स ग्रुपका मालिक हुनुहुन्छ र उहाँको सम्बन्धमा केही क्षण पश्चात अवश्य नै उहाँको परिचय तपाईँहरूले पाउनुहुनेछ। यसरी नै नर्थ बेङ्गाल, उत्तर बङ्गालका ख्यातिप्राप्त डाक्टर श्रद्धेय गुरुवर पिडी भुटियाको परिचय पनि तपाईँहरूले अवश्य नै पाउनुहुनेछ। धैर्य धारण गरेर बसिदिनुहोस्। यस पश्चात हामी आजको यो स्वास्थ्य जाँच शुभारम्भ गर्न लागिरहेछौँ। जति पनि स्वास्थ्य जाँच गराउनु आउनुहुने महानुभावहरू आफ्नो नाम दर्ता गराई अस्पतालमा बसिदिने हामी अनुरोध टक्राउँदछौँ। र अतिथिवर्गहरूलाई खदा अर्पण भइरहेको खण्डमा तालीद्वारा स्वागत जनाइदिने पनि हामी अनुरोध गर्दछौँ। उहाँहरूको अति नै व्यस्ततालाई पन्साएर आज यो हाम्रो भेग हामी गौरव ठान्दछौँ। उहाँको व्यस्ततालाई पन्साएर आज यो अति नै सानो जग्गामा आएर उहाँले आफ्नो सेवा दिनुहुँदैछ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद पनि टक्राउँदछौँ। अग्निलाई साक्षी राखेर हामी आजको कार्यक्रम अगाडि बढाउन लागिरहेछौँ। अग्नि सूर्यको प्रतीक हो। यसोसले गर्दाखेरि हामीले कुनै पनि कार्य गर्न जाँदा अग्निलाई साक्षी राखेर अघि बढ्नु परेको हुन्छ। सम्मानको कार्यक्रमतर्फ बढिरहेछौँ। आजको मुख्य अतिथि श्रद्धेय गुरुवर सदीप लामाज्यू, उहाँ यशस्वी होटेल्स एन्ड रिसोर्ट्स ग्रुपका अनर हुनुहुन्छ र हामी दिन त के सक्छौँ र उहाँलाई सुमी यश्री ग्रुपका अनर हामी समक्षमा उपस्थित हुनुहुन्छ। स्मृति चिन्ह स्वरूप भेट प्रस्तुत गर्न लागिरहेछौँ र उक्त भेट हाम्रा यस अस्पतालका चेयरम्यान श्रद्धेय आरएम स्याङ्बोज्यू अनि जीवन ज्योति फाउन्डेसनका सभाध्यक्ष महोदय श्रद्धेय विशाल गोलेको बाहुलीबाट यो सम्मान दिनको निम्ति म अनुरोध टक्राउँदछु। र केही क्षणको निम्ति म अनुरोध टक्राउँदछु। र आजको मुख्य अतिथि श्रद्धेय सदीप लामाको बारेमा अलिकति परिचय दिन हुन म श्रद्धेय गुरुवर अजय स्याङ्बोज्यूलाई, साथै यस बटकेश्वर जनकल्याण समितिका उपसभापति पनि हुनुहुन्छ, उहाँलाई अलिकति जानकारी दिन हुन म अनुरोध टक्राउँदछु।
Actually, there is no need of introduction of him. उहाँको नाउँको सुवास सर्वत्र फैलिएको छ। यसरी नाउँको सुवास चल्नुको निम्ति आफू एउटा सुन्दर फुल भएर समाजमा, जातिमा फुल्नु पर्दो रहेछ। अत्यन्त दानशीलता अनि परोपकारको भावनाले ओतप्रोत एक ईश्वरीय व्यक्तित्वको धनी सदीप लामाज्यू। उहाँले सुमी यश्री फाउण्डेशन, जो सुमी यश्री होस्टेल, होटेल अनि रिजोर्ट्सको एक सामाजिक एकाइ, सोसल इम्प्याक्ट आर्म 2025मा स्थापित गर्नुभएर दार्जिलिङ अनि पूर्वी हिमालय क्षेत्रमा दिनदुखीको सेवा, सामाजिक सचेतना अनि यहाँको स्थानीय रैथानेहरूको सामाजिक स्तरलाई उँभो उठाउने कार्यमा आफूलाई समर्पित गर्नुभएको छ। उहाँले बिजनबारीमा ग्रान्डियर ओल्ड एज होम नामक वृद्धाश्रम अनि अर्फानेज होस्टेल अनाथालय यश्री फाउण्डेशन मार्फत सञ्चालन गरिरहनु भएको छ। यश्री फाउण्डेसनले दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको कोलाबोरेसनमा धेरैवटा ब्लड डोनेसन क्याम्प सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। यस प्रकारको पुनित कार्यहरूको निम्ति ब्रान्ड होन्कस न्यू दिल्लीद्वारा Global Social Welfare Award for Best Individual Contributor of the Year 2025 पुरस्कारले उहाँ सम्मानित हुनुभएको छ। उहाँ एक अत्यन्त सफल व्यवसायी मात्र नभएर एक लगनशील, कर्मशील, दानशील, परोपकारी गुणले परिपूर्ण एक अति पूजनीय व्यक्तित्व हुनुहुन्छ। यहाँको विषयमा यहाँ उभिएर दुई शब्दमा वर्णन गर्न असम्भव रहेकोले यहाँको विषयमा जान्नको निम्ति सागर रुचालद्वारा उहाँको जीवनी विषय लिखित यो पुस्तक पठन गर्न यहाँहरू सबैलाई म आग्रह गर्दछु। उहाँ हिजो मात्र बम्बईबाट आजको यस कार्यक्रममा सहभागी हुनको निमित्त आफ्नो अति बहुमूल्य समय बटकेश्वर जनकल्याण समितिलाई दिनुभएकोमा ससदा कृतज्ञता व्यक्त गर्दै अनि पुनः एकपल्ट सबैको तर्फबाट अभिवादन जनाउँदै यो मेरो छोटो उहाँको परिचयात्मक वक्तव्य यहीँ शेष गर्न चाहन्छु।
यस अस्पतालका चेयरम्यान, वर्तमान चेयरम्यान श्रद्धेय आरएम स्याङ्बोज्यूको बाहुलीबाट श्रद्धेय गुरुवर सदीप लामाको बाहुलीमा हस्तान्तरण गरिदिन हुन विनम्र अनुरोध टक्राउँदछु। यसरी नै उहाँलाई हामी फेरि एउटा मायाको चिन्ह सधैँ उहाँको हृदयमा बसिरहोस्, हाम्रो हृदयमा पनि उहाँ बसिरहन् भन्ने हेतुले यो एउटा मायाको चिन्ह तयारी गरेका छौँ। उक्त मायाको चिन्ह प्रदान गर्न हुन म जीवन ज्योति फाउन्डेसनका सभाध्यक्ष महोदय श्रद्धेय विशाल गोलेज्यूलाई विनम्र अनुरोध टक्राउँदछु। यसरी नै आजको विशिष्ट अतिथि उत्तर बङ्गालका ख्यातिप्राप्त डाक्टर पीडी भुटियाको सम्बन्धमा दुई शब्द सम्बोधन अनि उहाँको परिचय दिन हुन म जीवन ज्योति फाउन्डेसनका उपाध्यक्ष महोदय श्रद्धेय दिल ठकुरीज्यूलाई अनुरोध टक्राउँदछु।
डाक्टर भिडी भुटिया विषयमा भन्नुपर्दा हाम्रो आशा, हाम्रो भरोसा अनि हाम्रो मुटुको ढुकढुकी र उहाँ एकजना फिजिसियन, उत्तर बङ्गालकै लब्ध प्रतिष्ठित फिजिसियन डाक्टर हुनुहुन्छ र उहाँलाई हामी यसरी परिचय दिन सक्छौँ। एमबिबिएस एमडी हुनुहुन्छ। त्यस्तै प्रकारले एफआरसिएफ इडेनबर्ग, एमएसिपी युएसए र त्यस्तै प्रकारले उहाँ बङ्गरत्न एन विशिष्ट चिकित्सक सम्मानले पनि पुरस्कृत भइसक्नुभएका छन्। र यस्तै प्रकारले उहाँ फिजिसियन अफ न्युटिया गेटवेल उहाँको च्याम्बर, उहाँ पनि हामीले उहाँलाई भेट्न सक्छौँ अनि आफ्नो स्वास्थ्य जाँच गराउन सक्छौँ। र यसरी उहाँको परिचय भन्न जाँदाखेरि विशेष गरी उहाँको हाम्रा विशेष विपन्न परिवारहरूको निम्ति उहाँले विशेष गरी चियाबारीहरूको निम्ति उहाँले प्रत्येक शनिबार यो सिलगढीको नक्सलबाडी मोडमा उहाँको आफ्नै एउटा निजी चिकित्सा भवन छ र त्यहाँनिर हामीले हरेक शनिबार चियाबारीबाट जाने जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले निःशुल्क उपचार अनि निःशुल्क रूपमा उहाँले औषधि अनि त्यति मात्र होइन, उहाँले विपन्न परिवारको निम्ति 5 केजी चामल पनि दिएर उहाँले सहयोग गर्नुहुन्छ। र यसरी उहाँ अति नै दानी हुनुहुन्छ अनि हाम्रो हृदयमा बस्ने अनि हाम्रो मन छुने हाम्रा भिडी भुटिया डाक्टर उहाँ आज हामीले उहाँलाई यसरी यस निःशुल्क स्वास्थ्य जाँच शिविरमा हामीले पाउनु एउटा हामीले सौभाग्य नै सम्झेका छौँ। र यति भन्दै यो छोटो परिचयलाई यहीँ राख्दै अन्त गर्दछु। धन्यवाद।
सम्मानपत्र उहाँको चेम्बरमा अगावै गएर उहाँको हातमा प्रदान गरिसकेका छौँ भने यो मायाको चिन्ह फेरि हामी यहाँ उहाँलाई प्रदान गर्न लागिरहेछौँ। यस मायाको चिन्ह प्रदान गर्नको निम्ति बटकेश्वर जनकल्याण समितिका अध्यक्ष महोदय साथै मूल सचिवको बाहुलीबाट सुस्वास्थ्यको हामी कामना राख्दछौँ। उहाँ सधैँभरि स्वास्थ्य रहेर रोगीहरूको चिकित्सा गरिरहन्, उहाँले रोगीहरूलाई राम्रो चिकित्सा दिएर जाति पारिरहन् भन्ने हामी भगवानप्रति प्रार्थना राख्दछौँ। फुलको गुच्छा दिएर हामी उहाँलाई आजको कार्यक्रम शुभारम्भ गरिदिन पनि अनुरोध टक्राउँदछौँ। उक्त बुकीहरू हाम्रै 11वटै डिपार्टमेन्टका चेयरम्यान साथै एडभाइजर सद्य शरण ब्लोन जहीँ कहीँ हुनुहुन्छ कृपया श्रद्धेय एमके राई डिसिप्लिन डिपार्टमेन्टका चेयरम्यान हुनुहुन्छ। श्रद्धेय एमके राई डिसिप्लिन डिपार्टमेन्टका चेयरम्यान। यसरी नै श्रद्धेय गुरुवर आर मुखिया जनसम्पर्क डिपार्टमेन्टका चेयरम्यान। यसरी नै अजय स्याङ्बो उपसभापति श्रद्धेय अजय स्याङ्बो। यसरी नै श्री विजय भुजेल स्वास्थ्य विभाग चेयरम्यान, श्रद्धेय गुरुवर मनोहर राई वित्त विभागका चेयरम्यान, सुरेन मोक्तान कोषाध्यक्ष महोदय, मनोज परिवार सूचना एवं प्रसारण विभागका चेयरम्यान, विजय स्याङ्बो अर्थ विभाग क्रमशः गरेर मङ्गल प्रधान, दिपेन्द्र बान्तवा सहसचिव दिपेन्द्र बान्तवा, र विशेष गरेर आज स्वास्थ्य जाँच शिविर भएको हुनाले गर्दा कतिपय बिमारीहरू उपस्थित हुनुहुन्छ, हतारमा हुनुहुन्छ, प्रतीक्षा साँच्नु भएको छ। सञ्जित तामाङ उहाँलाई पनि अघि आई उक्त बुके प्रदान गरिदिनु हुन। रञ्जित प्रसाद। अब हामी आजको यस कार्यक्रम शुभारम्भ गर्नुभन्दा अघि आजको मुख्य अतिथि श्रद्धेय गुरुवर सदीप लामाको मुखारविन्दबाट हामीलाई दुई शब्द छोडेर जानुहुनेछ भन्ने पूर्ण आशा राख्दै उहाँलाई यस माइक्रोफोन अगाडि आएर दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध टक्राउँदछु।
सर्वप्रथम जनकल्याण च्यारिटेबल हस्पिटल अनि जीवन ज्योति फाउन्डेसनलाई म यसै फाउन्डेसनको तर्फबाट आन्तरिक शुभकामना अनि बधाई टक्राउन चाहन्छु। हामी अगाडि यो अस्पताल एउटा नमुनामा देखा परिरहेको छ भन्दै सर्वप्रथम त म एउटा सबैलाई के एउटा मेरो परिचय एउटा दिन चाहन्छु भन्दा सायद सबैले मलाई यहाँ यो लामाको लुगामा देखिरहनु भएको छ। एक्चुली म धर्मगुरु पनि होइन, कुनै पुरोहित पण्डित पनि होइन। अनि मैले यो जनाउनु पनि जरुरी नै छ। आज मलाई तपाईँहरूले यहाँ सम्मान गर्दा चाहिँ मैले लामाको लुगा लगाएर आउनु त्यो एक्चुली होइन। त्यो एक्चुली मैले मेरो आफ्नो जीवनी बताउँदा म एकदमै मिडल क्लास फ्यामिलीबाट मैले गरिबी एकदमै नजदिकबाट देखेको छु। माने गरिबी के चिज हो त्यो म राम्रोसँगले चिनेको छु, राम्रोसँगले नजदिकबाट देखेको थिएँ। त्यसर्थ जब मैले बिजनेस गर्दै आउँदाखेरि एउटा ठुलो प्लेटफर्म, एउटा मेरो गाउँघरको मेरो गरिबीकै ब्लेसिङ, मेरो गाउँघरमा छिमेकीहरू धेरै गरिबीमा छ, उहाँहरूको ब्लेसिङले गर्दा सायद मैले आज एउटा राम्रो पोजिसन पाएँ। अनि मैले यो गरिबी कहिले पनि भुल्न सक्दिनँ। त्यसर्थ मैले यो सानो एउटा उदाहरण दिन जरुरी भएर मैले यो टपिक निकाल्नु पनि हुन्थेन, तर पनि म तपाईँहरूलाई सानो सम्बोधनमा राख्दैछु। किनकि मैले यो लामाको लुगा तपाईँहरूले लगाएर देख्नुभएको छ यहाँ। एक्चुअली यथार्थमा म न त पुरोहित हो न त एउटा धर्मगुरु नै हो। अनि म नर्मल तपाईँहरूले भोलिको दिन भेट्दा सिलगढीमा दार्जिलिङमा भेट्नुहुन्छ नि, एउटा ट्र्याक्टर टी सर्टमा भेटिराख्नुहुन्छ, त्यति बेला लामाको लुगा मिसिङ हुन्छ तपाईँहरूको अगाडि। अरे सधैँ त यहाँ चिफ गेस्ट हुँदा त लामाको लुगा लगाएर आएको थियो, नर्मल हिँड्दा त फेरि यो त ट्र्याकमा छ कि खदा लाउनु र चिफ गेस्ट हुनको लागि चाहिँ लामाको लुगा लगाएर पाउँछ कि भन्ने एउटा क्वेसन मार्क पनि आउन सक्छ। यो मैले मेरो आफ्नो जीवनीमा मैले धेरै पाएँ, तर मैले आफ्नो यो वस्त्र मैले त्यागेको कारण मैले सुट, म लुगा नर्मल लुगा लाउँछु, जुन चाहिँ यो लामाको लुगा चाहिँ जस्तै मैले तपाईँहरूले काहीँ चिफ गेस्ट बोलाउनुहुन्छ, मेरो काहीँ सोसियल कज हुन्छ, राम्रो कज हुन्छ, मेरो होटल इन्डस्ट्रीको टिटिएफ ओटिएफ त्यो जति पनि मिटिङ्सहरू हुन्छ म यो लामाको लुगा लगाएर एटेन्ड गर्छु। यसको बिहाफमा चाहिँ मैले मेरो आफ्नो जीवनीमा मैले टाई सुट सब त्याग गरेको हो। यो टाई सुट त्याग गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि म जति मेरो यो लामाको लुगामा मेरो 10% पनि खर्च छैन, तर म एज अ सुमी एससीको एमडी हुनुको नाता मेरोमा धेरै कस्टिङ बढेर गयो। सायद मैले यो लोभले नलगाएको पनि होइन। कस्टिङ मिन्स आज मैले ग्रे टाई, भोलि ब्लू सुट, भोलि ब्ल्याक, डिफ्रेन्ट डिफ्रेन्टको डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको लाउनु बाध्यता भएँ म। तर मैले मेरो गाउँघरमा मैले धेरै गरिबीहरू पाएँ। म चाहिँ एउटा टाई एक एक लाख रुपियाँको, एक एक लाख रुपियाँको सर्ट लाउनु मलाई हृदयबाट पचेन। त्यसर्थ मैले आफूले आफूलाई डिसिसन लिएँ कि मेरो छरछिमेकीमा मेरो धेरै गरिबीहरू छ, मैले उहाँहरूलाई 5000 रुपियाँ पनि डोनेट गर्न सक्दिनँ, उहाँहरूले एक महिना सर्भाइभ गर्छ। मैले लाखौँ रुपियाँको मैले सुट लाउनु चाहिँ मलाई पचेन र मैले आफ्नो वस्त्र त्यागेर चाहिँ यो आज मैले लामाको लुगा ग्रहण गर्नु म बाध्यता भएँ। यसको निम्ति म खुसी छु। म सायद आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु होइन। यो खास गरी यो आज यो जनकल्याण च्यारिटेबल अस्पतालको यो यो बोल्दाखेरि मैले यो मेरो पर्सनल बोल्नुहुन्थेन, तर भोलि अब तपाईँहरूले देखिहाल्छ अनि यो पनि क्लियर गरिदिइराखेको त्यसो त। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि यहाँ आउँदाखेरि मलाई एकदमै एउटा हामी जुन चाहिँ एउटा पार्टी गर्छौँ के गर्छौँ नि, त्यसको मजा र यसको मजामा धेरै अन्न डिफ्रेन्ट छ क्या त। यहाँ शान्ति, आत्मा शान्ति भन्छ नि, यहाँ धेरै आउने बित्तिकै यति पोजिटिभ भयो। डाक्टर पिटी भुटिया सरलाई देख्ने बित्तिकै यति खुसी लाग्यो। उहाँहरूको पनि ब्लडमा नि यति ठुलो च्यारिटीको एउटा सिम्टम क्या, उहाँको सायद म त लाग्छ कि म उहाँको आमालाई पनि भेट्नु क्या त, मैले उहाँको आमाको विषयमा पनि धेरै सुनेको छु। उहाँको एक्लो आमाले उहाँको सबै परिवारलाई हुर्काएको भनेको सुनेको छु। सायद म उहाँको आमालाई पनि मैले धेरैपल्टदेखि भेट्ने कोसिस गरेको, भेट्न जान्छु बिचमा डाक्टर पिटी भुटिया सर, म आमालाई पनि होइन र तपाईँहरूको एउटा जुन चाहिँ ब्लडमा छ च्यारिटी होइन, उहाँको बहिनी म हामीसँगै जोडेको छ दिछेन, उहाँको कान्छी बहिनी हो, उहाँ पनि अब एकदमै च्यारिटीको उहाँ छ कान्छी बहिनी पनि, उहाँको ब्लड नै उहाँको फ्यामिली नै च्यारिटीमा छ क्या त। त्यसले गर्दाखेरि आज यो माहौल नि यति पोजिटिभ भाइब क्या त, तपाईँको then नि आज जनकल्याण भयो, जीवन ज्योति फाउण्डेशन तपाईँहरू मिलेर यो जुन चाहिँ then नि यो एउटा लेसन क्या त, यो हामीले पनि सिक्नुपर्छ। हामी पनि सायद मोटिभेट हुन्छौँ तपाईँको यहाँ आएर। अघि मैले भने पनि उहाँहरूलाई सायद म आफै पनि मोटिभेट भयो तपाईँको यो योगदान, यति ठुलो योगदान तपाईँहरूको क्या त, यो सायदै एकदमै कम्ती पाइन्छ होला हामीले यो जग्गामा क्या त। तपाईँहरूको यो उच्च सोच, उच्च विचार यो सायदै सबै जग्गा पाउँदैन। योबाट नै हामी यो तकदाह टिस्टा भ्याली यो सम्पूर्ण एरियाको नै हामी के बुझ्छौँ भने तपाईँहरूले एउटा मानवताले मानवता हुनुको परिचय दिनुभएको छ। हामी एउटा मानव जाति हो, मानव जातिले मानव जातिको कसरी चाहिँ सेवा गर्ने यो तपाईँहरूले स्पष्ट परिचय दिइसक्नु भएको छ। कसरी चाहिँ जोडियो त हामी यो तकदासँग भन्दाखेरि एउटा मेरो मैले अघि गाडीमा आउँदै सोचेँ, यहाँनिर हाम्रो जीवन ज्योतिकोहरू पनि भेटेँ मैले अघि यहाँबाट जब तकदा ओह्रालो झर्दै 6 माइलबाट ओह्रालो होइन, मलाई कसरी इन्भिटेसन गर्यो, म आफै भाग्यमानी पनि हो तपाईँहरूले यहाँ बोलाउनु भयो होइन। भाग्यमानी भन्दा पनि म यो होइन कि मलाई आज तपाईँले इन्भिटेसन गरेर गेस्ट बनाउनु भयो, सायदै तपाईँले मलाई फुटबल टुर्नामेन्ट एउटा कुनै इन्टरटेनमेन्ट भए सायद म आउने पनि थिएन होला, तर मेरो पनि ब्लडमा यही छ कि च्यारिटी तपाईँहरूको जस्तै क्या त। त्यसरी नै उहाँहरूलाई आउँदै जीवन ज्योतिलाई सोच्दै म झर्दै थिएँ। आज म तकदासँग कसरी चाहिँ यसरी एउटा एट्याचमेन्ट भयो भन्दाखेरि यो एट्याचमेन्ट पनि एकदमै मजाको एट्याचमेन्ट। जस्तै म हिजो अस्ति पनि रक्षाबन्धनको दिन यहाँ माथि तकदाको ओल्ड एज च्यारिटी यहाँ सिस्टर हुनुहुन्छ, जति पनि मेरो सिस्टरहरू हुनुहुन्छ यो मिसनरिजको, उहाँहरूलाई चाहिँ मैले मेरो सम्पूर्णलाई जस्तै यहाँ दार्जिलिङ भयो, यहाँ तकदा भयो, सिलगढी भयो, कालिम्पोङ भयो, जति पनि यो मिसनरिजको सिस्टरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले दिदी बहिनी बनाएको, उहाँहरूले सबैले मलाई भाइ बनाएको। उहाँहरूलाई चाहिँ म सम्पूर्ण जति पनि रक्षाबन्धन हुन्छ, भाइटिका हुन्छ, म उहाँहरूकोबाट राखी लाउँछु। हिजो अस्ति मात्रै पनि म सायद 8-10 दिन पहिला म उहाँहरूबाट यही बाटोबाट राखी लगाएर गएको थिएँ। तकदासँग एउटा त यहाँ सिस्टरहरूकोबाट पनि एउटा म जोडिएँ तकदासँग। अर्को कुरो के छ भन्दा यहाँ तकदामा जोडिनुको कारण चाहिँ मेरो यो पैसा रुपियाँसँग तुलना पनि आउँदैन यो रिलेसन, यो सम्बन्ध तपाईँहरूसँग मेरो सम्बन्ध, कि उहाँहरूसँग मेरो खुनको सम्बन्ध छ, ब्लडको सम्बन्ध छ। एभ्री साल यश्री फाउन्डेसनलाई जीवन ज्योति फाउण्डेशन यो जनकल्याणबाट आएर उहाँहरूले ब्लड च्यारिटी गर्नुहुन्छ उहाँहरूले। त्यसर्थ म यो तकदावासी तपाईँहरूको यो निम्तोलाई अस्वीकार गर्नै सकिनँ, किनभने यो पैसाको तुलनासँग हाम्रो खुनको तुलना आउँदैन। किनभने मेरो तकदासँग मेरो एउटा त मेरो दिदीबहिनीको सम्बन्ध छ सिस्टरहरूसँग, साथै मेरो उहाँहरूसँग मेरो एउटा ब्लडको सम्बन्ध, एउटा खुनको सम्बन्ध भन्ने कुरो त कुनै तुलना नै आउँदैन पैसासँग। त्यसरी नै हामीले हाम्रो मानवताको उद्धार हृदय दिएर तपाईँले यत्रो ठुलो एउटा हस्पिटल तपाईँहरूले एउटा उदाहरण दिनुभएको छ। यसको निम्ति हामीले के चाहिँ गर्न सक्छौँ र हाम्रो जीवनीमा हामीले के चाहिँ हामीले लानु छ र हामीलाई एक्सेप्टेन्स आइसकेको छ यस संसारमा हामी आज या भोलि मर्नै पर्छ। अनि यो सब चिज त हामीले पैसा रुपियाँ त लगेर जाँदैन। त्यसर्थ म एकदमै तपाईँहरू जति पनि जीवन ज्योति अनि होइन र तपाईँहरू जनकल्याणको जति पनि हुनुहुन्छ तपाईँलाई मेरो आन्तरिक हृदयबाट यश्री फाउन्डेसनको तर्फबाट एकदमै शुभकामना दिँदै म आफूले आफूलाई यस मञ्चमा तपाईँले निम्ताउनु भयो, म आफूले आफूलाई धेरै भाग्यमानी सम्झिँदै मेरो सानो शब्द यही समाप्त गर्छु। हुन्छ, thank you, धन्यवाद।
जनकल्याण च्यारिटेबल हस्पिटलको जति पनि कर्णधार हुनुहुन्छ, म्यानेजमेन्ट कमिटीमा हुनुहुन्छ, जतिजना पनि जसले पनि यहाँ माने त्यो जुन चाहिँ जतिले जहाँसम्म लाग्छ पुरा पुरै गाउँले मिलेर बनाएको भन्दाखेरि सायद यहाँ खट्ने त्यो जुन लेबर जसले सिमेन्ट बोक्यो होला, बलुवा बोक्यो होला, जसले इँटा बोक्यो होला पानीमा भिज्दै, जसले यहाँ कन्ट्रिब्युट गर्यो सबैलाई सबैको नाम स्मरण गर्दै म दुई शब्द राख्न चाहन्छु। मेरो उहाँले जसरी हाम्रो आजको सभापति सदीप लामाज्यूले भन्नुभयो, उहाँ जुन प्रोफाइलमा छ अहिले, अब जस्तो प्रायः 30+ होटल रिसोर्टको उहाँ एउटा म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, उहाँले सब पुरा छोडे अरे। उहाँले सुट टाई लाएर लाउनु पऱ्यो भने त डेली नै चेन्ज गर्नु, फेरि यस्तो हुन्छ अब कर्पोरेटमा एभ्री डे एउटा ड्रेस लाएर जानु हुँदैन, अन्त डेली चेन्ज गर्नु पऱ्यो, डेली मिटिङ हुन्छ। त्यसो गर्दा उहाँले एउटा युनिभर्सल जसमा कि सब जग्गा एक्सेप्ट पनि गर्ने र मेरो खर्च पनि नलाग्ने र मलाई देखेर अरू मेरोबाट दुई पैसा बाँच्यो भने त्यो च्यारिटीमा युज गर्ने भनेर उहाँले आफ्नो एउटा च्यारिटेबल यशस्वी फाउन्डेसनमा गर्नुभएको छ। त्यहाँ मेरो बहिनी पनि त्यहाँ अहिले हुनुहुन्छ। अब मेरो पनि त्यस्तै हो, म पनि एकदम गाउँको, मेरो त सुरु गरेर गरी नसक्नु छ, अब कहाँबाट सुरु गरौँ कहाँ खतम गरौँ भन्ने जस्तो। अब एकदमै गाउँको भन्दा पनि अब केही पनि बाउआमा पढालेखा छैन, थिएन पनि, बाउ पनि पढ्नु भएको छैन, आमा पनि नपढेको, आमा टी गार्डनमा काम गर्ने। 1 2 3 4 त भुइँमा बसेर ढुङ्गा क्लास भन्थ्यो, अ लेखिदिन्थ्यो, त्यहाँ ढुङ्गा राख्नु पर्थ्यो। 1 देखि 4सम्म बाख्रा चरा, गाई चरा, घाँस काट, त्यति नै, अरू केही छैन काम। कहाँ सिलगढी कालिम्पोङ घुम्नु जाने त कुरै आएन। राम्रो मिठाई पाएको भनेको चाहिँ तोस रोटी, त्यो पनि कुनै दिन। राम्रो ड्रेस पाएको भनेको चाहिँ 15 अगस्तको दिन एक दिन कालो प्यान्ट र सेतो सर्ट। अब त्योभन्दा पोजिसन हुँदै गएर पनि जुन दिन बिहा मेरो भयो, जसरी उहाँले भन्नुभयो, उहाँ मिडल क्लासबाट यस्तो दुःख भएर उहाँले एक समय गाउँ बस्तीबाट यसरी बढेर आएर अहिले उहाँलाई त्यो सोख छैन। मलाई पनि त्यस्तो सोख छैन। अहिले पनि म ठुल्ठुलो स्टोरतिर जाँदिनँ, सिलगढी पनि जाँदाखेरि त्यही बजार कोलकाता कहाँ कहाँ त्यो जहाँ जहाँ अलिकति सस्तो छ त्यतातिर गएरै किन्छु। मलाई पनि त्यो ठुल्ठुलो एकदम ब्रान्डेड लाउने सोख छैन मलाई पनि। कारण मेरो बिहा गर्नु जाँदाखेरि, मैले आफ्नो बिहा गर्नु जाँदा कालिम्पोङमा टेन्ट हाउस भन्ने छ, त्यहाँबाट त्यो बक्खु भन्ने चाहिँ रेन्टमा लगेको 60 रुपियाँमा, टोपी बक्खु 60 कि 65 रुपियाँ लियो होला, त्यो लिएर चाहिँ त्यहाँ गएर बसेर त्यहाँ त्यो लाएर बिहा भयो। फोरसम्म गाउँमा 5 6 7 8 9 10 पेडोङमा आफै पकाएर सानो घर लिएर 30 रुपियाँ भाडामा एउटा ठुलो धनी मान्छेको घर मुनि ग्यारेज जस्तो थियो, त्यहाँ दिएको थियो। आफै पकाएर भाइ बहिनी पनि राखेर गऱ्यौँ। 11 12 पनि त्यसरी नै आफै पकाएर अलिक दिन पेइङ गेस्ट बस्यो होला, कहीँ ट्युसन भएन केही भएन, त्यसरी गरेर मेडिकल MBBS MD गरेँ, बिहा भयो। तर अब त्यहाँ थामेन मलाई पनि। म क्यालकाटामा आफ्नै सब कुछ गरेर बसेको थिएँ, घर जग्गा सबै भइसकेको थियो, तर मलाई लाग्यो हुँदैन, मैले पनि आफ्नो जग्गालाई के गर्नुपर्छ भनेर फर्केर आएँ। आएर बाउले 2 एकड जमिन दिएको थियो त्यो गाउँमा, गाउँ पनि म लाभादेखि मुनि शेर्पा गाउँ भन्ने जग्गा, त्यहाँ मेरो टाइममा त केही पनि थिएन। 68 मोडलको एक दुईवटा गाडी चल्थ्यो, त्यो पनि त्यो विलिस जिप भन्ने कुनै तेल छ छैन केही हिसाब छैन त्यहाँ। त्यहाँ मान्छे केही पढालेखा स्कुल भन्ने त केही थिएन त्यो गाउँमा। 2 लिटर हप्तामा केरोसिन पाउँथ्यो बाउले, त्यो 2 लिटरमा बालेर 8 बजीभित्रमा सुत। हामी 3 गुणको नानीहरू, फेरि बाउको 3जना, पहिलापट्टि जेठी आमा खसेर एउटा छोरी, त्यहाँबाट सेकेन्डबाट 5जना नानी, त्यो आमा खसेर म, मेरो आमा चाहिँ कान्छी, मेरो आमा चाहिँ ढकाल बाहुन र म बाउ चाहिँ भोटे। हामी 9 5 14 15 16जना नानीहरू भुइँमा धुसा तानी तानी सुत्नुपर्ने, अब केही छैन त्यहाँ, अब के खाने नखाने, अब कहाँ सुत्ने। यो नानीहरू 16जना नानीहरू चाहिँ के गर्छ होला भविष्यमा भने केही छैन। अब घाँस काट, बाख्रा चरा, गाई, त्यति मात्र। बाउ आमा अलिकति बाउ ढकाल भएकोले गर्दा अलिकति बाउ त चलाएकै थियो, पछि बाउ कम्ती केही नपढेको मान्छे, तर पनि बाउ गाउँमा पञ्चायतमा पनि जितेको, के के पढेको अरे भन्छ। बाउले त्यो खरीमट्टे लिएर यसरी त्यो एउटा इङ बनाएर बाँसले त्यो ठुल्ठुलो साहेबहरूले फ्याँकेको त्यो चार मिनार भन्ने सिगरेटमा लेख्थ्यो अरे, त्यो महेश राम भनेकोमा बिहारी गाउँमा गएर लेख्दै पढ्थ्यो अरे। बाउले पछि त पुरा एप्लिकेसनहरू सबै लेख्थ्यो र गाउँमा पञ्चायतको मेम्बर पनि भयो बाउ, भोटमा पनि लडे, धेरै नाम कमाए। तर हामी क्लास 12 पढ्दाखेरि बाउ खस्नुभयो, घरको पुरै हालत खराब। आमाले दुःख गरेर पढायो। आमा बिहा बटुलमा यो बेच्थ्यो सिगरेट बदाम बिहा हुँदाखेरि। म पनि आमासँग जान्थेँ सानोमा, बिहा गाउँको बिहामा खुब नाच्थेँ म पनि त्यति बेला, गएर कसैले पैसा खिलिदिन्थ्यो यति बेला। त्यसरी जिन्दगी बितेको अब। र अब पछि फर्केर आउँदाखेरि अब घरमा मैले पनि समाजलाई त केही गर्नुपर्छ, अब आफ्नै मात्र भएर हुँदैन।
भनेर गाउँमा चाहिँ एउटा यस्तै बाउले 2 एकड जमिन दिएको थियो, त्यो हामी सबै भाइ बहिनी मिलेर हामीले डोनेट गरेर एउटा हस्पिटल बनायौँ। त्यहाँ पनि त्यहाँ अहिले हस्पिटल बेडेड हस्पिटल भएको छ, गभर्मेन्टलाई डोनेट गऱ्यौँ ल्यान्ड। त्यो बेडेड हस्पिटलमा अहिले 4 जना नर्स, 2 जना डक्टरहरू छ। त्यो त्यहाँ गाउँको मान्छेलाई धेरै हेल्प भएको छ त्यसले गर्दा। र त्यसरी नै त्यहाँ अलिक उतापट्टि एउटा झन्डी भन्ने जग्गा छ, त्यहाँ 1-1.5 एकड जमिन थियो। त्यहाँ मैले एक दिन गएर हेर्दाखेरि पुरा हिमालहरू देख्दो रहेछ, तर त्यहाँको गाउँको डल्लै मान्छे खालि कुल्ली काम गर्ने, रुखपात काट्यो, डुप्लिकेट टिपी निकाल्यो, बेच्यो र रुख उयो गर्ने मान्छे त्यति मात्र। त्यहाँ त्यो जग्गामा एउटा उयो खोलेँ, एउटा होमस्टे जस्तो खोल्दाखेरि गाउँको त्यहाँको मान्छेहरूले भन्यो किन यहाँ खर्च गरेको, यो पैसाले त सिलगढीमा नर्सिङ होम बनाउनु नि। मैले नर्सिङ होम बनायो भने चाहिँ मेरो मात्र हुन्छ, यहाँ बनायो भने चाहिँ सबैको हुन्छ। अहिले त्यो बनाएर त्यहाँ बाटो गाटो इलेक्ट्रिसिटी सब गरेर अहिले घर घरमा होमस्टे छ। त्यहाँको मान्छेले घर घरमा अहिले सबै घरमा गाडी बिजुली बत्ती सब पुगिसक्यो। त्यहाँ गाउँको मान्छे कोही अहिले कुल्ली काम यताउता रुखपात काट्दैन। त्यही देखेर मलाई अनरी वाइल्ड लाइफ वार्डन पनि बनाउनु भयो दार्जिलिङको। र त्यसरी गाउँको मान्छे मैले कहिले पनि हेरिनँ मेरो के हुन्छ, मलाई के गर्छ होला के, म आफ्नो काम गर्दै गरेँ। त्यसो गर्दा एक दिन हाम्रो बङ्गालको मुख्यमन्त्री माननीय ममता ब्यानर्जी अफिसबाट फोन आयो, मलाई बङ्गरत्न दिँदैछ भनेर। म जस्तो मान्छे, बिहामा त बक्कु भाडामा लिएको मान्छे, केही न काम टुप्पो नपिछोको मान्छेलाई अब बङ्गरत्न भयो कुनै सोचेर। त्यसको 2 साल बादमा फेरि क्यालकाटाबाट विशिष्ट चिकित्सा सम्मान त्यसरी दिनुभयो। र त्यसरी तर अब त्यो औदाहरू त हुन्छ मान्छेलाई, तर असल औदा हो आफ्नो मान्छेकोबाट माया पाउनु। त्यो माया पाउनु लागि खालि उयो गरेर हुँदैन। जस्तै उहाँले भन्नुभयो हामीले केही गरेरै जानुपर्छ समाजमा, रुपियाँ पैसा पुरा छ, अझै थुपारेको थुपारे गरेर हुँदैन, तर हामीले दिनु पनि पर्छ। अब मेरो दुईवटा छोरी, छोरा र छोरी छ। छोराछोरी हुँदा हुँदै पनि मैले फेरि सोचेँ होइन अलिकति उब्रेको पैसाले एउटा नानी एडप्ट गरौँ होइन भनेर एउटा छोरी पनि एडप्ट गरेँ। अहिले बेङ्गलोरमा 11मा पढ्दैछ। त्यसो गर्दाखेरि अझै एकजनाको लाइफ बन्यो। र जब उहाँ सुनेको यसरी हस्पिटल बन्यो र तपाईँलाई मैले सोधेँ उहाँलाई, तपाईँले हस्पिटल चाहिँ किन बनाउनु हुँदैछ भन्दाखेरि यहाँ पुरा बिमारी छ, के को छ, हाई ब्लड प्रेसर, डायबिटिज र किडनीको पुरा पेसेन्ट छ, हामी डायलिसिस युनिट बनाउँदैछौँ। र मैले उहाँहरूलाई भने हस्पिटल त बनाउनुहोस्, तर त्यहाँ एउटा डेमोग्राफी सुरु गर्नुपर्छ। किन चाहिँ तक्दाको मान्छेको किडनी बेसी फेल हुँदैछ, किन तक्दाको मान्छेलाई बिपी हाई छ, किन तक्दाको मान्छेलाई प्रेसर हाई छ, सुगर हुँदैछ, त्यसको चाहिँ एउटा डेमोग्राफी बनाउनुपर्छ। हामी चाहँदैनौँ कि हस्पिटल भर्ती होस्, बिमारी भएर आएको आएको गरोस्, पुरा मान्छे बिमार भएर डेली डायलिसिस होस्, डेली यहाँ भर्ती होस्, फुल होस्, त्यो चाहँदैनौँ। तर मान्छेले सेवा पाओस्, बिमार नहुनुको लागि के के उपाय गर्नुपर्ने, डक्टरकोमा जानु नपर्नुको लागि के के उपाय गर्ने, त्यो चाहिँ पहिला गर्नुपर्छ। हस्पिटलले एउटा हस्पिटल बनाएर त्यहाँ एउटा विङ बनाएर जहाँ एउटा एवेरनेस, नुन कम्ती खानु, घिउ फ्राई चिलो चाप्लो सुँगुरको मासुहरू कम्ती व्यवहार गर्ने, हिँडडुल गर्ने, एक्सर्साइज गर्ने, हप्तामा 15मा महिनामा 6 महिनामा अलिकति हेल्थ चेकअप गर्ने, त्यसो गऱ्यो भने बिमारी आउँदैन। खानपिनमा ध्यान दिनु पऱ्यो, सिगरेट चुरोटहरू खानु भएन, ड्रिङ्क इन मोडरेसन। अब ड्रिङ्क भन्छ सोसियल ड्रिङ्क मात्र हो भन्छ, डेली पार्टी भन्दा कहाँ हुन्छ त्यो पनि फेरि। अन्त सोसियल ड्रिङ्क पनि सम्हालेर गर्नु पऱ्यो, डेली पार्टी सोसियल भनेर त्यो भएन। अन्त भन्छ सोसियल ड्रिङ्कसम्म पनि चाहिँ एलाउ गर्नु सक्छ, तर खैनी सिगरेट जस्तो चाहिँ लिनु भएन। नुन एकदमै कम्ती। हाम्रो पहाडमा एउटा चलन छ, नुन चर्को, कसरी नुनकै चिया खान्छौँ, अचार पनि नुन अलिकति चटक्क परेको। अब हाम्रो अलिकति पहाडी जिब्रो हामीलाई त्यो चाहिन्छ। त्यसो गर्दाखेरि हामीले नुन कम्ती खायो भने बिपी कम्ती हुन्छ, बिपी कम्ती हो भने किडनी फेल कम्ती हुन्छ, किडनी फेल हुँदैन, कम्ती पनि हुँदै हुँदैन बिपी छैन भने। र त्यसरी गरेर एकपट्टि हामीले प्रिभेन्टिभपट्टि जोड दिनु पऱ्यो, एकपट्टि ट्रिटमेन्टपट्टि। अब ट्रिटमेन्टपट्टि एउटा हस्पिटल बनाउनु भयो, अब यसमा थुप्रै छ, राम्रो गर्नुभएको रहेछ, एकदमै राम्रो। भने हामी त म त उहाँ सजीव लामा दाजु पनि भन्नुभयो कि छक्कै पऱ्यो भने म पनि छक्कै नै परेँ। म त के सोचेको थिएँ एमर्जेन्सी यस्तो भित्र जुन पाराले बनाउनु भएको रहेछ एकदमै राम्रो। हाम्रो तर्फबाट जे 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 गर्नु सक्छौँ हामी गर्नेछौँ। हामी माझ आउनुभएको छ न्युटिया गेटवेलको मार्केटिङ हेड शुभमय मित्र, न्युटिया हस्पिटलको उहाँ एउटा ठुलो अवधामा हुनुहुन्छ। उहाँ आएको बित्तिकै भन्नुभयो उहाँ महिनामा एक दिन भए पनि उहाँको नेफ्रोलोजिस्टलाई यहाँ ल्याउनु हुने, प्लस एट्याचमेन्ट गरेर फर्दर के के गर्ने। र शुभमय मित्र यहाँ हुनुहुन्छ, उहाँलाई अलिकति परिचय दिनुहुन्छु। उहाँ एकदमै शुभमय, उहाँले भन्नुभएको छ कि सबैलाई ल्याएर हामी अहिलेदेखि म प्लान ट्रस्टमा पहिला काम गर्दादेखिको उसलाई चिनाजाना 2007देखि ऊ एकदमै भेरी एकदमै प्रोएक्टिभ मान्छे। हर्ष नियोटियाले उहाँलाई राखेको त्यसै होइन, ऊ एकदम प्रोएक्टिभ हो। र उहाँले पनि भने कि म यसलाई कसरी एउटा रूप दिनुपर्ने हो त्यो म उपाय गर्छु भनेको छ। डिफ्रेन्ट स्पेसलिस्टहरू ल्याएर आज नियोटिया गेट वेलबाट हाम्रो गाइनोकोलोजिस्ट, पिडियाट्रिसियन, अरू डक्टरहरू पनि आउनु भएको छ। त्यसरी दुईजना डक्टर आउनु सकेन, त्यही अलिकति प्रब्लम भएर। र इन फ्युचर उसले पनि सोच्नु सकेन कि यस्तो हस्पिटल होला भनेर। अनि उसले भन्दैछ म त सोच्नु सकिनँ, प्लस म अब इन फ्युचर के गर्नुपर्ने छ गर्नेछु। र आयो बिमारी हेऱ्यो दबाई दिएर भनेर मात्र हुँदैन। र हामीले आज जति सक्दो हप्ता दिनको लागि दबाई मेडिसिन दिनु सक्छौँ भनेर मेडिसिन पनि ल्याएको छौँ र ब्लड सुगर पनि चेक गरिदिन्छौँ, प्लस मेडिसिन पनि 10 दिन 7 दिन 5 दिनको लागि दिनेछौँ जति छ हाम्रोमा आएको छ। र इन फ्युचर केही त्यस्तो भयो भने अब मेरो पनि एउटा फाउन्डेसन बनाएको छु, Fortune Vibe Health Care Foundation भनेर। त्यो फाउन्डेसन प्लस यता हाम्रो हर्ष नियोटिया गेट वेल हाम्रो सदीप लामा दाजु हुनुहुन्छ, उहाँ हामी सब कोलाबोरेसन गरेर के गर्नु सक्छ हामी गर्नेछौँ। र फेरि बेसी समय लिन चाहँदैनौँ। सबैलाई धेरै धेरै धन्यवाद। पछि कुनै दिन गफ गर्नु आउला, आफ्नो लाइफ हिस्ट्री भन्नु आउला, भन्यो भने त अब सक्दैन, माने छक्कै पर्नुहुन्छ कि कस्तो गोठाले मान्छे रहेछ यो मान्छे त, मान्छे कसरी चाहिँ डक्टर भयो होला भन्छ। त्यो कहानीहरू एक दिन गरौँला मोटिभेसनको लागि नानीहरू। अस्ति मैले कालिम्पोङमा एउटा अवार्ड सेरेमनी कुरा गरेको थिएँ, उहाँ हाम्रो जिएम गुरुङ र पहिलाको टुरिज्म मिनिस्टर आउनुभएको थियो। उहाँले भन्दै थियो तपाईँलाई चाहिँ नि हामी सिक्किम लान्छौँ, हाम्रो केटाकेटीलाई तपाईँले भन्नुपर्छ। मैले तपाईँले त रिहर्सल मात्र गर्नुभयो, अब कास्ट नम्बर कास्टिङमा त फुल कहानी त अझै डल्लै छ भनी नसक्नु छ। अब त्यो अब के भन्नु, पछि भनौँला कुरा। र धेरै धेरै धन्यवाद सबैलाई। अब हामी फर्दर अब त केही छैन भने अब हामी आफ्नो क्याम्प सुरु गर्नेछौँ। Thank you.
उहाँहरूको नि तपाईँले बुझ्नु भएको छैन पिडी भोटिया सरको, उहाँहरूको साँच्चै नै यो जीवनी उहाँको सकिँदैन भनेर। तर उहाँले आज जुन चाहिँ तपाईँहरूको निम्ति एक दिन समय दिन्छु भन्नुहुँदैछ नि उहाँहरूले, उहाँको एक दिनको समय मतलब उहाँले हजारौँ रुपियाँ एक दिनमा कमाउनुहुन्छ होइन, त उहाँको सेक्रिफाइस हो लाखौँ रुपियाँहरूले होइन। त्यसर्थ उहाँको यो उदार हृदय होइन, यसरी एक दिनको तपाईँको समय पनि डाक्टर पिडी भोटिया सर तपाईँको यो जनकल्याणको निम्ति धेरै नै ठुलो उद्धार हो तपाईँको होइन र। भन्दै म यसरी फाउन्डेसनबाट पनि धन्यवाद दिन्छु। त्यसै म त अब डक्टर होइन, म त के दिन सक्छु र तपाईँहरूलाई आएर होइन र। त्यसै कारणले गर्दा डाक्टर पिडी भोटिया सरको त योगदान हुन्छै हुन्छ। म चाहिँ मेरो यसरी फाउन्डेसनबाट यो जुन चाहिँ तपाईँको हस्पिटल बनिएको छ त्यसमा म एउटा सानो भेट 51,000 चाहिँ दिएर म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। Thank you.
Sumi Yasri फाउन्डेसनका संस्थापक हाम्रा सदीप लामा, उहाँको अति नै नजिकको अथवा पर्सनल सेक्रेटरी जो दिक्षेन भोटिया हुनुहुन्छ, तपाईँहरूलाई अघिबाट परिचय पनि भयो हाम्रा सम्माननीय डाक्टर पिडी भोटियाका बहिनी भनेर। उहाँहरू रक्तले नै अनि जेनेरेसनले नै उहाँ एकदमै सेविका सेवाको काम गर्ने, त्यस्तै प्रकारले उहाँको बहिनी दिक्षेन भोटिया उहाँ पनि अति नै राम्रो, मतलब हामी साधन जनसाधनको निम्ति यसरी फाउन्डेसनको सेक्रेटरी मैले अघि भन्दै थिएँ डाक्टर पिडी भोटियाका बहिनी, र उहाँसित चाहिँ कि उहाँलाई चाहिँ किन आज हामी सरप्राइज गर्न मन लाग्यो भनेदेखि जीवन ज्योति फाउन्डेसनले चाहिँ जसो कि हाम्रो सदस्य सदीप लामालाई भेट गर्न जाँदा उहाँसित कुनै पनि औपचारिक रूपमा भेट्नको निम्ति हामी समय माग्नुपर्छ, उहाँलाई एपोइन्टमेन्टको लागि समय माग्नुपर्छ र त्यस्ता समयहरू भयो। अनि अरू विषयमा पनि हामी सेक्रेटरीसँग नै हाम्रो पहिला सम्पर्क हुन्छ र उहाँले नै हामीलाई सबै कुरोको सुविधा मिलाइदिनुहुन्छ र उहाँ हुनुहुन्छ दिक्षिन भोटिया र उहाँलाई हामी जीवन ज्योति फाउन्डेसनको तर्फबाट एउटा सानो मायाको सम्मान हामी प्रदान गर्न लागेका छौँ र यो सानो मायाको सम्मान हाम्रा जीवन ज्योति फाउन्डेसनका एडभाइजर बडीका विशेष व्यक्तित्व एसबी प्रधान र उहाँ एसबी प्रधान कता हुनुहुन्छ, उहाँलाई सो सम्मान प्रदान गरिदिनु हुन म मञ्चमा निम्ताउँदछु। यो सम्मानमा हामीले यस प्रकारले लेखेका छौँ। जीवन ज्योति फाउण्डेसन तकदाह टिस्टाभेली क्षेत्र स्मृति सम्मान उपहार। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हात महान बाबा महोदय दिक्षेन भोटिया।
सुश्री सुमी यसरी फाउन्डेसन जस्ता बृहत संस्थानमा महत्त्वपूर्ण पदमा आसीन रहेर आफ्नो निस्वार्थ सेवा र कर्तव्यपरायण बनी संस्थानका स्वदेशी सदैव सदीप लामाको सेवामय अभियानमा अनि जनहितको सुमार्गमा एक सहयोगी रहेर यस उद्गार भावनाको कदर गर्दै सानो मायाको चिनो प्रदान गर्दछौँ। धन्यवाद। अध्यक्ष विशाल गोले, भवदीय जीवन ज्योति फाउण्डेशन, तकदाह टिस्टाभेली क्षेत्र।
मेरो कान्छी बहिनी हो, उसले चाहिँ यता शान्तिनिकेतनबाट MSW गरेको, मास्टर्स इन सोसियल वेलफेयर। अहिले सी is very lucky. ऊ एकदमै यस्तो राम्रो एउटा आत्मा भएको मान्छे, राम्रो मन भएको हाम्रो एउटा मान्छे सदीप लामाज्यूसँग काम गर्नुहुँदैछ र उहाँलाई धेरै धेरै मेरो बहिनीलाई चान्स दिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। मैले एउटा सानो कहानी कुरा गर्छु। मलाई मेरो बर्थडे, मेरो जन्मदिन पनि थाहा छैन। आमालाई सोद्धाखेरि भल पहिरो आएको थियो त्यो दिन जन्मेको भनेको, भल पहिरो कहिले आएको भनेको त मार्च अप्रेल होला होला, मार्च अप्रेलमा भल पहिरो आउँछ भनेको नि। अन्त क्लास 10मा चाहिँ त्यो 16 कि 17 वर्ष भएन भने त इक्जाम दिन्थेन नि त। अन्त मेरो त बर्थडे थाहा छैन। अन्त सरले उठा त्यो अमृत सर भन्नेले सोधे कि कसको बर्थडे थाहा छैन भने हामी 4-5 जनाले उठायो कि ब्ल्याकबोर्डमा लेख्यो आफ्नो आफ्नो छान भनेको। मैले पनि छानेँ एउटा। अन्त त्यही नै बर्थडे मनाउँदै थिएँ। मेडिकल कलेजमा गएर डक्टर पढ्दा अब अरूसँग अलिक जजाउनु पऱ्यो नि त आफ्नो नि। पछि फेरि घरमा गएर उहिलेको एउटा चिना भेटेको त अर्कै डेट पो रहेछ। अन्त हजुर, अन्त नाम पनि क्लास 4सम्म त बालकुमार पो थियो। अब सरले यसरी कि भोटेको नाम बालकुमार हुन्छ र आफै राखेको अरे, आफै राखेको नाम पनि प्रेम दोर्जी भनेर। त्यस्तो चाहिँ कहानी छ अब।
कृपया सबै डाक्टरहरूलाई आफ्नो च्याम्बरमा गएर यस भेगका रोगीहरूलाई राम्रोसित जाँच गरिदिनु हुन अनुरोध टक्राउँदै आफ्नो सेवाको कार्य शुभारम्भ गरिदिनु हुन हामी अनुरोध टक्राउँदछौँ।